गर्ने यस्तै यस्तै छलफलबाट सम्भव छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज हामी एक ठाउँमा भेला भएका छौँ। म सम्पूर्ण व्यक्तित्वहरूलाई एकैचोटि नमन गर्न चाहन्छु। एकदमै राम्रो, सबैजना विशिष्ट हुनुहुन्छ, सबैजना आदरणीय हुनुहुन्छ। म सबैलाई एकदम हार्दिक नमन गर्दै यति महत्त्वपूर्ण कार्यक्रम भनिन्छ नि, साहित्य भनेको त जीवन हो, साहित्य भनेको त समाज हो, साहित्य भनेको समाजको दर्पण हो। त्यसैले त्यो साहित्यको के अर्थ, त्यो साहित्यिक भेलाको के अर्थ जसमा महिलाको चर्चा हुँदैन, जसमा 50% 51% भन्दा बढी महिलाको चर्चा हुँदैन, त्यो साहित्य हुँदैन। त्यो अर्थमा म एकदमै आयोजकलाई धन्यवाद दिन चाहन्छु कि यति महत्त्वपूर्ण विषयलाई साहित्यिक महोत्सवको एउटा महत्त्वपूर्ण पाटो बनाइदिनु भएको छ र यस्तो व्यक्तित्वहरूलाई आज मसँग साक्षात्कार गर्नको निम्ति अगाडि ल्याइदिनु भएको छ, जो आफैमा एउटा संस्था हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र धेरैको निम्ति उदाहरण पनि हुनुहुन्छ। र म उहाँहरूसँग कुरा गर्ने जमर्को गर्नुभन्दा पहिला एकदमै नमन गर्न चाहन्छु यो सुदूरपश्चिमको धरतीलाई। धेरै अर्थमा सुदूरपश्चिम अग्रणी छ। सबैभन्दा पहिला म निवेदन गरौँ, हामीसँग हुनुहुन्छ उमादेवी बादीज्यू। र उमादेवी बादीज्यूको कुरा गर्ने हो भने उहाँको सङ्घर्ष धरातलदेखि एउटा उच्च तहसम्मको छ। म यो किन दावासँग भन्दैछु भन्दाखेरि जति बेला उमादेवी बादी एउटा वादी आन्दोलनबाट अगाडि आउनु भएको थियो र सडकमा हुनुहुन्थ्यो, त्यो सडक सङ्घर्षदेखि सिंहदरबार बाहिर सिंहदरबारलाई भेट्दै गर्दाखेरि उहाँहरू जसरी आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन लगायत उहाँहरूको हरेक आन्दोलनमा हामी सँगै छौँ। र गर्वसाथ भन्नुपर्छ, त्यो वादी समुदायको महिलाको सङ्घर्षले आज उहाँ यस्तो स्थानमा पुगिसक्नुभयो जहाँबाट यो प्रदेशको नीति निर्माण सम्भव हुन्छ। प्रदेश सभालाई उहाँले छोइसक्नु भएको एउटा गौरवशाली इतिहासका साथ आज उमादेवी बादी हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले महिलाको नागरिकताको सवाल, महिलाको पहिचानको सवाल, भूमिमा महिलाको अधिकार हुनुपर्छ भन्ने सवाल र विभिन्न यो छुवाछुत विरुद्धको आन्दोलनमा पनि उहाँको सक्रिय भूमिका रहेको छ। म थोरै मात्रै निवेदन गरेँ। त्यसैसँग हामीसँग कल्पना भट्टज्यू हुनुहुन्छ। उहाँ चाहिँ दृष्टि फाउन्डेसनलाई नेतृत्व गर्नुहुन्छ र यहाँहरूलाई कतिलाई थाहा पनि होला, एउटा यस्तो संस्था जो कसैको कोही छैन भने, जुन महिलाको कोही छैन, जो महिला सडकमा छन् तिनको निम्ति दृष्टि छ। एकचोटि उहाँलाई पनि ताली बजाउनुपर्छ हामीले। त्यसको निम्ति दृष्टि छ। कल्पनाजी आज यसरी उभिनु भएको छ, असहायको निम्ति एउटा खम्बा, आधार स्तम्भ, यस्ता असहाय जसलाई समाजले बहिष्कार गरेको छ, यो हदसम्मको बहिष्कार कि उनको जीवन र उनको मृत्युलाई यो समाजले कुनै अर्थ राख्दैन, त्यस्ता व्यक्तित्वहरूको साथमा उहाँहरू हुनुहुन्छ। र खुसीका साथ भन्नुपर्छ, एउटा सङ्घर्षको धरातलबाट उहाँले सुरु गर्नुभएको आज दृष्टि फाउन्डेसनको आफ्नै भूमि छ अनि आफ्नै घर छ। त्यो पनि यत्तिकै होइन, आमरण अनसन गरेर उहाँहरूले त्यो प्राप्त गर्नुभएको छ। त्यो पनि म यहाँ हाइलाइट गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ उन्नतिजी। उहाँको नाम चाहिँ हामी कालीमैया चौधरी भन्छौँ, तर उहाँ उन्नतिको नामले पनि चर्चित हुनुहुन्छ। हाम्रै बिरादरी भनौँ, पत्रकारिताबाट उहाँ अगाडि आउनुभएको छ। सामान्य एउटा पत्रकारिताको एउटा सानो क्षेत्रमा प्रवेश गरेर आज उहाँ अनलाइन एउटा आजको बिटको सञ्चालक नै भएर कामहरू गरिरहनु भएको छ। उहाँकै भनाइमा भन्ने हो भने हुन त मात्र एक दशक भयो मैले पत्रकारिता गरेको, तर एक दशकमा जस्ता जस्ता मुद्दा मैले बाहिर ल्याएँ र जसरी समाज रूपान्तरणमा सहभागी हुन पाएँ र जसरी ममाथि नै आक्रमण भयो र मैले नै कति उतार चढाव भोग्नु पर्यो, त्यसको अर्थमा त मैले यो 10 वर्षमा सायद 100 वर्षको सङ्घर्ष गरेँ। उहाँको भनाइ यस्तै छ। उहाँलाई पनि एकचोटि ताली। उहाँबाट नै आजको यो कुराकानी हामी अगाडि बढाउँदैछौँ। सबैभन्दा पहिला सजिलो तर गहिरो प्रश्न, सुदूरपश्चिमका महिलाहरू आज कहाँ छन्, कहाँ देख्नुहुन्छ?
धन्यवाद आरती म्याडमलाई। महोत्सवमा मलाई अवसर दिनुभयो, समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्छु। साँच्चै गरेर यो प्रदेश जुन हजुरले भन्नुभयो बैकिनीका आँसुले भिजेको छ, यो साँच्चीकै गरेर भिजेको पनि छ, यसमा दुई मत छैन। किनभने आज पनि यो प्रदेशका महिलाहरू ओह्रारमा बसेका छन्, बाटो छेउछाउमा बसेका छन्, पढ्न पाएका छैनन्, विभेदमा परिरहेका छन्, बलात्कारमा परिरहेका छन्, विभिन्न किसिमको पीडामा आज पनि यो प्रदेशका महिलाहरू जक्रिएको हुनाले यो सवाल आयोजकले जसरी राख्नुभयो म उहाँलाई फेरि पनि धन्यवाद दिन्छु। किनभने साँच्चीकै गरेर अरू ठाउँभन्दा यो ठाउँमा साह्रै पीडादायक जिन्दगी, चाहे त्यो दलित महिला होस्, चाहे त्यो जनजाति महिला होस्, हर कोहीले त्यो पीडा भोगेको हुनाले यो शब्द राख्ने फेरि पनि म धन्यवाद दिन्छु। र एकदम पीडादायक जिन्दगी यो प्रदेशका महिलाहरूले भोगिरहेका छन्। हस्।
हजुर, धन्यवाद उमाजी। अब म कल्पनाजीतिर फर्किएँ। जस्तो तपाईँ यस्तो क्षेत्रमा काम गर्दै हुनुहुन्छ जहाँ चाहिँ महिलाको कोही छैन भन्दै गर्दा हरेकको प्राय जस्तो जस्तो महिलालाई तपाईँ उद्धार गर्नुहुन्छ नि, हामीले थाहा पाएसम्म सबैसँग कोही न कोही हुन्छ अथवा गर्भमा शिशु हुन्छ। एउटा फरक अवस्थाको महिलाले पनि तपाईँले उद्धार गरिराख्नु भएको छ। सुन्दा पनि कहाली लाग्छ। कतिपय यस्ता कथाहरू छन्, यस्ता व्यथाहरू छन् जुन हामीले शब्दमा अभिव्यक्त गर्न सक्दैनौँ। किशोरीहरूको अवस्थादेखि लिएर अहिले 90 वर्ष पुगेको आमालाई तपाईँ हेर्दै हुनुहुन्छ होइन? अलिकति भनौँ न, जस्तो सडकमा किन महिला नै त्यसरी भौतारिन्छन् र तपाईँले किन महिलालाई नै म उद्धार गर्छु भनेर आफ्नो काम अगाडि बढाउनु भयो, थोरै यसैबाट सुरु गरौँ।
सर्वप्रथम त म यो पवित्र माटोमा अनि यो पवित्र मन्दिरमा र म जस्तो भुइँ मान्छेलाई पनि, म जस्तो सडक मान्छेलाई पनि यो स्टेज दिनुभयो र जुन अब तपाईँहरूले यो सवाल छान्नुभयो त्यसैले भावुक बनाएको छ। यो सवाल नै रो रो जस्तो लागिन्छ। यसको लागि म आयोजक टिमप्रति शाश्वत नमन गर्न चाहन्छु, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्रश्न नै एकदम मलाई आफैलाई भावुक बनाएको छ। वास्तवमा उहाँले भने जस्तै जसको कोही छैन उसको दृष्टि फाउन्डेसन, छाना माना र नानाको पर्खाइमा बस्नुभएका चेलीहरूको लागि दृष्टि फाउन्डेसन हो। र वास्तवमा हामीले जे जति ठुलो कुरा गरे तापनि अघि उमा दिदीले भने झैँ एउटा महिला सडकमा यति तडपेर बसेको अवस्था छ जो अहिले म मात्रै होइन, तपाईँहरू सबै सहारा बन्नुभएको छ। दृष्टि फाउन्डेसनमा एकजना मैले पहिलो मेरो फेजमा उद्धार गर्दाखेरि उहाँ टिकापुरकै हुनुहुन्थ्यो, पछि परिवार पत्ता लगाएर अहिले मैले पुनर्स्थापना गरेको छु। म यहाँ नाम चाहिँ उहाँको सार्वजनिक गर्दिनँ। उहाँको 3जना बच्चा सडकमा पाउँदाखेरि कुकुरले खाइदिएको रहेछ। अनि चौथो गर्भ थियो, मैले उद्धार गर्न जाँदाखेरि स्थानीयबाट थाहा पाएँ। अनि उहाँले भन्नुभयो, उहाँ 21 वर्षको मात्रै हुनुहुन्छ कल्पना बहिनी, तपाईँ सुदूरपश्चिमकै चेली हो, काठमाडौँमा पढेर पनि सुदूरपश्चिम फर्किनु भयो, सशक्त नमन। 3टा बच्चा कुकुरले खाइदिएको छ, चौथो बच्चा गर्भमा छ, लगेर जानुहोस् भन्नुभयो। 21 वर्षको छोरी 3टा बच्चा कुकुरले खाइदिइसकेपछि मात्रै म उहाँको लागि आधार स्तम्भ भएर उभिन पुगेँ। र दृष्टि फाउन्डेसनमा अहिले 1.5 वर्षे शिशु, नाबालक शिशु जन्मेको छ, जसको पहिचान केही छैन। ऊ जुन दिन जन्मिन्छ, जुन बारमा जन्मिन्छ, त्यो बार हेरेर उसको मैले नामाकरण गरिदिन्छु। र 90 वर्षको आमा जो घाँस बाँस र कपासको लागि तडपेर दृष्टि फाउन्डेसनसम्म आइपुग्नु भएको छ। र उहाँले उठाएको प्रश्नमा महिलाको लागि मात्रै किन साक्षात्कार गर्नुभयो भन्नुभयो। साँच्चीकै यो प्रश्न अस्ति धनगढीको साहित्य महोत्सवमा पनि मलाई सोधिएको थियो। यो गम्भीर प्रश्न पनि हो। तर महिलाको मुद्दामा म जानु गम्भीर मुद्दा पनि हो। तर एउटा महिला साँच्चीकै वर्षौँ सडकमा बसिसकेपछि मैले पुनर्स्थापना गर्न जाँदै गर्दा त्यो परिवारमा खुसियाली छाइनुपर्ने होइन र? तर त्यो परिवारमा खुसियाली हुँदैन। उहाँहरूले के भन्नुहुन्छ, छोरा भएर ल्याइदिएको भए, छोरा यसरी हराएको छोरा परिवारसम्म ल्याइदिनु भयो भए म कति खुसी हुन्थेँ। तर वर्षौँ यो चेली सडकमा बस्यो, जो अब म यसलाई परिवारमा राख्दाखेरि मेरो पनि अस्तित्व गुम्ने डर हुन्छ, बरु फिर्ता लैजानुहोस् भन्नुहुन्छ। किनकि हाम्रो सुदूरपश्चिमको मूल्य मान्यता नै त्यो देखिएको छ। सुदूरपश्चिम मात्रै होइन, सबै ठाउँमा हामी महिलाले त्यो पीडा भोगेको कारणले र एउटा महिला सडकमा बस्दाखेरिको हामी परिकल्पना गर्न सक्दैनौँ। जो परिकल्पना मैले अघि सुनाएँ, 3टा बच्चाको आमा हुँदै गर्दा कुकुरले खायो भने त्यो पीडा भोग्नु पर्दैन भनेर मात्रै पनि, र म एउटा महिला भएको नाताले पनि मैले महिलालाई मात्रै त्यो दृष्टि फाउन्डेसनलाई छाना माना दिन खोजेको। हस्।
धन्यवाद। अत्यन्तै गम्भीर सवाल हो यो, एकदमै गम्भीर सवाल हो। किन भन्दा भनिहाल्नुभयो, सडकमा महिला हुन्छ, उसको गर्भमा शिशु हुन्छ, तर उसको बुवा कहाँ हुन्छ थाहा छैन, प्रश्नको घेरामा छ। म यो किन प्रश्न उठाउँदैछु भन्दा आज सुन्नुपर्छ राज्यले हालै मात्रै गृह मन्त्रालयले एउटा सूचना बाहिर निकालेको छ र त्यो सूचनाले भन्छ, यदि तपाईँको बच्चा जन्मेको छ, पतिको ठेगान छैन भने तपाईँको बच्चाको पनि जन्म दर्ता हुन सक्छ, तर मामाको नाउँले भन्छ उसले, आमाको नाउँ भन्न सक्दैन। भन्दाखेरि संविधानदेखि लिएर राज्यको जुन दृष्टिकोण छ महिलाप्रतिको, त्यो यति भयानक छ, यति गलत छ, हामीले यो भन्दा अलिकति पनि हामीलाई अप्ठ्यारो लागेको छैन कि आमाको अस्तित्वलाई आज राज्यले स्वीकार नगरेको अवस्थामा कल्पनाजी जस्ता धेरै सहयोगी हातहरू जसले न्यायमा विश्वास राख्छ उहाँहरूले उठाइराख्नु भएको छ भन्दा यो राज्यलाई चुनौती हो, हामीले यो भन्नैपर्छ। म उन्नतिजीतिर फर्केँ। पक्कै पनि आज जुन आवाजमा हामी कुरा गरिरहेछौँ, पत्रकारिताले हामी सबै त्यो लेन्सबाट हेरिरहेको हुन्छौँ। 10 वर्षमा 100 वर्षको जीवन बाँचे पनि भन्नुभयो तपाईँले, होइन? आज हामीले चर्चा गर्दै गरेको विषयलाई विचार गर्दाखेरि यो 10 वर्षको यात्रामा कहाँनिर चस्सो घोच्यो पत्रकारितामा महिलाका मुद्दा उठाउँदै गर्दा, कहाँनिर दिगदारी लाग्यो र कहाँनिर उल्लास लाग्यो? धेरै ठुलो प्रश्न छ, तर छोटकरीमा जवाब चाहियो। हजुर,
धन्यवाद। सर्वप्रथम त म यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा दुई मान्छेलाई यसरी टपक्क टिपेर एउटा मञ्च दियो, त्यसको लागि खुसी पनि छु म। कम्तीमा आयोजक टिमले ग्राउन्डका आवाजलाई पनि यहाँ सम्बोधन गर्नुपर्छ, राज्यले सुनिनुपर्छ भनेर जसरी यो मञ्चमा ल्याइदियो, म एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै यो के अरे अघि दुईजना दिदीहरूको प्रश्नले पनि हामी कुन धरातलमा उभिएका छौँ र हाम्रो लेखाइ कहाँ छ त? अहिले पनि हामी चाहे त्यो साहित्य होस् या पत्रकारिता पेसा मार्फत होस्, अहिले पनि महिलाका आवाजलाई मिडियाले कसरी सम्बोधन गरिरहेको छ, हामीले मिडियामा उठाउन खोजेका सवाललाई मिडियाले ठाउँ दिइरहेको छ कि छैन, अर्थात् मिडियाले कतिको त्यो सवाललाई सम्बोधन गरिरहेको छ। अहिले पनि हामी हेरिरहेछौँ मिडियाले राजनीतिक सवाललाई एकदमै फोकस गर्छ, तर जो सामाजिक सवाल हो, जो महिलाका मुद्दा हो, त्यो सानो कुनामा राखिदिन्छ, जसले गर्दाखेरि अहिले पनि जो आवाजहरू हामी राज्य मार्फत घचघच्याउन खोजिरहेको हुन्छौँ त्यो आवाज पुगेको छैन। मैले थुप्रै समाचारहरू मार्फत थुप्रै सवालहरू उठाउन खोजेँ, तर लेख्दा लेख्दै कहिलेकाहीँ कहीँनिर त कलम पनि रोकिन्छ। म भन्न चाहन्छु, जस्तै निर्मला पन्तका कुरा अहिले पनि राज्यले सम्बोधन गर्न सकेको अवस्था छैन। कोभिडको बेला एक वर्षकै अवधिमा 72% पीडितको पक्षमा वकालत भएको अवस्था छ। जजकको मुद्दा मात्रै, जजक भन्नाले जबरजस्ती कर्मीका मुद्दा मात्रै 72% पीडकको पक्षमा फैसला भएको छ। 9 वर्ष बालिका रेपमा पर्छ, तर न्याय दिने निकायले चाहिँ त्यही 9 वर्ष बालिकालाई नै उसको के अरे चरित्रमाथि प्रश्न उठाउँछ र उसले न्यायबाट वञ्चित हुन्छ। अहिले पनि थुप्रै केसहरू होस्टाइल भएको अवस्था छ। सरकारले होस्टाइलका केसमा अनुगमन गर्दैन, के अरे मूल्याङ्कन गर्दैन। अहिले पनि हाम्रो सुदूरपश्चिमका महिलाहरू छोराकै नामबाट, छोराकै आशबाट वर्ष पछि एकै वर्षमा 2-3 पटक पनि गर्भपतन गर्ने अवस्था छ, तर हाम्रो राज्य कहाँ छ त अहिले भन्न चाहन्छु।
एकदमै गम्भीर सवाल उठाउनु भएको छ तपाईँले। जस्तो यो कुरा गर्दै गर्दा यो कुरा भनेको महिला सशक्तिकरणसँग जोडिन्छ, होइन? जस्तो उन्नतिजीले भन्दै गरेको कुरामा मैले फेरि एउटा अन्तर्राष्ट्रिय सर्वेक्षण सम्झेँ। हालै मात्रै गरिएको एउटा अन्तर्राष्ट्रिय सर्वेक्षणले सुशासनको सवालमा संसारभरिका देशहरूको स्थान कहाँ छ भनेर गरिएको सवालमा नेपालको अवस्था खस्किएको देखाएको छ। दुःख लाग्दो कुरा छ। र यो सुशासनमा नेपालको अवस्था खुस्किनुमा अथवा तल झर्नुमा के कारण छ भनेर विश्लेषण गर्दै गर्दा एउटा महत्त्वपूर्ण कारण भनेको बलात्कारका केसहरूमा, जबरजस्ती करणीका केसहरूमा चाहिँ महिलाहरूले न्याय नपाएको अवस्थाले गर्दा पनि सुशासनमा नेपालको अवस्था खस्केको भन्ने एउटा दुःखद चित्रण अन्तर्राष्ट्रिय अवस्थामै भइसकेको छ।